भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणमा मारिएका बुटवलका सुदीप नेउपानेको अन्त्येष्टि। आक्रमणमा गोली हानी मारिएका बुटवल 11 कालिका नगरका सुदीपको शव आजै बिहान गृहनगर ल्याइएकोमा आजै अन्त्येष्टि। संघीय संसदको दुवै सदनको बर्खी अधिवेशन भोलि शुक्रबारदेखि प्रारम्भ हुँदै राष्ट्रपति रामचन्द्र पौडेलबाट मन्त्री परिषदको सिफारिसमा संसदको दुवै सदनको अधिवेशन आह्वान भएकाले भोलि दिउँसो 1 बजे बस्ने नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा अधिवेशन सुरु हुने। यही वैशाख 19 गते नीति तथा कार्यक्रम प्रस्तुत हुने र प्री बजेट छलफल वैशाख 28 गतेदेखि हुने अनुमान। संसद सचिवालयले अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने व्यवस्थापकीय र प्राविधिक आवश्यक सम्पूर्ण तयारी पूरा गरेको प्रवक्ता एकराम गिरीद्वारा जानकारी। नेकपा माओवादी केन्द्रको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान वैशाख 17 गते समापन हुने। लुम्बिनी प्रदेशका जिल्लाहरूको अभियान सम्पन्न गरी वैशाख 15 गते सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा प्रवेश गर्ने उपमहासचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज गिरिराजमणि पोखरेलद्वारा जानकारी। यस क्रममा बिहानको मर्निङ वाक, दिनमा कोटसभा, सामाजिक, आर्थिक र राजनीतिक जीवनका व्यक्तित्व र प्रतिनिधिसँग साना ठूला अन्तर्क्रिया हुने। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच आगामी वैशाख 17 गते एकताको घोषणा हुने। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले आगामी 17 वैशाखमा एकता घोषणा गर्ने गरी तयारी अघि बढाइएको जानकारी। शैक्षिक हडताल गरेर आन्दोलनमा उत्रिएका सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूद्वारा आज सडकमै रक्तदान कार्यक्रम। शिक्षक र कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै उनीहरू चैत 20 गतेदेखि निरन्तर आन्दोलनमा। शिक्षक महासंघको अगुवाईमा जारी आन्दोलनका लागि देशभरका शिक्षकहरू काठमाडौँमा भेला। नेपाल प्रहरीका 121 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा। प्रहरी महानिरीक्षक दीपक थापाले एकसाथ 121 जना डीएसपी सरुवा गर्ने निर्णय गरेको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। डीएसपी सरुवाको निर्णयसँगै धेरै इलाका प्रहरी कार्यालयका प्रमुखहरू परिवर्तन। डीएसपी इन्चार्ज हुने कार्यालयका प्रमुख पनि हेरफेर। अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना बन्द गर्ने ट्रम्प प्रशासनको निर्णय। विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने संस्थालाई एलन मस्क नेतृत्वको अमेरिकी सरकारी दक्षता विभाग डजले सङ्घीय खर्च घटाउने प्रयासको एक भागको रूपमा बन्द गर्न लागेको सीएनएनद्वारा उल्लेख। 90 दिनभित्र एमसीसीका सबै कार्यक्रमहरू बन्द गरिने जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको सङ्घर्षमा जनताको पक्षमा विजयी भएको दावी। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पार्टीको पूर्ण बैठकमा पछिल्लो राजनीतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे सांसदहरूसँग विस्तृत छलफल। अध्यक्ष प्रचण्डले शिक्षक, चिकित्सक तथा लघुवित्त पीडितहरूसँग संवाद भइरहेको जनाउँदै सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको आरोप। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको विदेश भ्रमण अन्तिम समयमा आएर रद्द। टर्कीका प्रधान न्यायाधीशको मैत्रीपूर्ण निमन्त्रणामा आज बिहान 10:30 बजे उड्ने कार्यक्रम तय भएकोमा भ्रमण रद्द। प्रधान न्यायाधीशको विदाईका लागि सर्वोच्च अदालतका अधिकारीहरू विमानस्थल जाने तयारी गरिरहँदा एकाएक भ्रमण कार्यक्रम नै रद्द भएको सूचना पाएको उल्लेख। उनको विदेश भ्रमणकै कारण यता महत्त्वपूर्ण मुद्दाहरूको सुनवाई पर धकेलिए। आज देशभर 19औं लोकतन्त्र दिवस प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायत विभिन्न कार्यक्रम गरी मनाइँदै लोकतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै परिवर्तन र शान्तिकामी राजनैतिक दलका नेताहरूले देशको समृद्धिका निम्ति सबै एकजुट हुनुपर्नेमा जोड। विक्रमसम्म 2062-63 को आन्दोलनपछि तत्कालीन राजाको प्रत्यक्ष र निरङ्कुश शासनको अन्त्य भएको दिनको सम्झनामा 2065 सालदेखि वैशाख 11 गते लोकतन्त्र दिवस मनाइँदै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Nekapa एमालेका नेता रघुजी पन्त शिक्षा मन्त्री नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पन्तलाई शिक्षा मन्त्री नियुक्त। पन्तलाई आज 4 बजे शपथ गराउने तयारी। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ बर्खास्त।
काठमाडौँको तिनकुनेमा गरिएको प्रदर्शन, तोडफोड, आगजनी लगायत घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत 24 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप। चैत 15 गते भएको उक्त घटनामा उनीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गर्दै। गत चैत 15मा तिनकुनेमा भएको राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सर्वसाधारण सबिन महर्जनको परिवारलाई 10-10 लाख राहत तथा क्षतिपूर्ति उपलब्ध गराउने सरकारको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय। 22 दिनदेखि चलिरहेको शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा भर्ना अभियान नै सुरु हुन सकेन। वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु गरेर पहिलो हप्तादेखि पढाइ सञ्चालन हुनुपर्ने भए पनि अझै भर्नाकै लागेन टुङ्गो। निजी विद्यालयमा भने धमाधम पढाइ सुरु। सरकारले मध्यमार्गी बाटो खोलेर शिक्षकहरूलाई विद्यालयमा फर्काउन सकेन। अवकाश प्राप्त कर्मचारी अदालतबाट भ्रष्टाचारी ठहरिए निवृत्ति भरण रोकिने। राज्य व्यवस्था तथा सुशासन समितिमा अन्तिम चरणमा रहेको संघीय निजामती सेवा विधेयकमा यस्तो व्यवस्था राख्न सांसदहरू सहमत। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आज अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 38 पैसा र बिक्री दर 136 रुपियाँ 98 पैसा कायम। यस्तै युरोपियन युरो एकको खरिद दर 155 रुपियाँ 40 पैसा र बिक्री दर 156 रुपियाँ 8 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 181 रुपियाँ 41 पैसा र बिक्री दर 182 रुपियाँ 20 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 165 रुपियाँ 58 पैसा र बिक्री दर 166 रुपियाँ 31 पैसा तोकियो। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा सामान्य वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको मूल्य तोलामा 200 रुपियाँले वृद्धि। जसअनुसार बिहिबार छापावाला सुन तोलामा 1,90,600 रुपियाँ कायम। आज चाँदीको मूल्य पनि तोलामा 1,965 रुपियाँबाट बढेर 2,010 पुग्यो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र राजस्थान रोयल्स खेल्दै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे बेंगलुरुमा सुरु हुने। बेंगलुरु 8 खेलमा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा, राजस्थान समान 8 खेलमा 4 अङ्कसहित तालिकाको 8औं स्थानमा। गैराती भएको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदै तेस्रो स्थानमा उक्लियो। काश्मीरको पहलगाममा भएको आक्रमणपछि पाकिस्तानीलाई भारत छोड्न निर्देशन। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद बैठकले सिन्धु जल सम्झौता पनि खारेज। भारतीय सरकारले आज सर्वदलीय बैठक बोलायो। भारतको एक्सनपछि पाकिस्तानले पनि बोलायो सुरक्षा समितिको बैठक। चीनले आज मानवयुक्त अन्तरिक्ष यान प्रक्षेपण गर्दै चिनिया अन्तरिक्ष यात्रीहरू अन्तरिक्ष स्टेसनका लागि प्रस्थान गर्ने अन्तिम तयारीमा। चीनको मानवयुक्त अन्तरिक्ष कार्यक्रम अन्तर्गत सेन्जेउ 20 अन्तरिक्ष यान उत्तर पश्चिम गान्सु जिउचुवान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिने जानकारी। सेन्जौ 20 का चालक दल आउँदो अक्टोबर महिनाको अन्त्यतिर उत्तर चीनको डोङफेङ अवतरण स्थलमा फर्कने तालिका। क्रिमिया रुसलाई दिने प्रस्ताव अस्वीकार गरेपछि जेलेन्स्कीसँग ट्रम्प फेरि आक्रोशित। ट्रम्पले क्रिमियामाथि रुसको अधिकार नमानेर जेलेन्स्कीले शान्ति प्रक्रियालाई अवरुद्ध पारेको आरोप। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले युद्ध अन्त्यको नजिक आइपुगेपछि जेलेन्स्कीले अमेरिकी प्रस्ताव अस्वीकार गर्नाले अन्य केही नगरेर युद्ध मात्र लम्ब्याएको आरोप।